पब्लिक इन्टेलेक्चुअलको अनुवाद गर्न खोजेको होला यो। हाम्रो सामु हुनुहुन्छ दुईजना, सीके लालजी, चैतन्य मिश्रजी, दुवैजना नेपालको प्रतिष्ठित पब्लिक इन्टेलेक्चुअलहरू हुनुहुन्छ। सायद यहाँ उहाँहरूको लेख नपढेको मान्छे कमै हुन्छ होला यो कोठामा। मलाई लाग्छ कि धेरै जसो तपाईँहरूले सबैले चिन्नुभएको र पढ्नु भएको नै होला, उहाँहरूको विचारसँग फेमिलियर नै हुनुहुन्छ होला। यो ट्रान्सलेसन हेर्दा पब्लिक इन्टेलेक्चुअलको अब नेपालीमा बौद्धिक भनेर लेखिएको छ, यो कतिको मिल्दो हो नमिल्दो हो, मलाई यसको बारे सोध्न मन लाग्छ। मैले चाहिँ चैतन्यजीलाई सोध्छु, यो पब्लिक इन्टेलेक्चुअल भनेको के हो र यसलाई चाहिँ नेपालीमा अब भन्दाखेरि चाहिँ कसरी भन्दा ठिक हुन्छ होला?
धन्यवाद। यसको अनुवाद गर्नु मैले यसो सोचेँ, त्यस कारणले छोटो नोट पनि बनाएँ मैले। ठ्याक्कै शाब्दिक अनुवाद भयो भने जनबौद्धिक, जनसचेतक, लोक सचेतक आदि भन्न सकिएला। तर एउटा रमाइलो चाहिँ मलाई सोच्दा सोच्दै एउटा के लाग्यो भने वैचारिक कटुवाल भन्न पनि मिल्छ कि जस्तो लाग्यो कि है। त्यस्तै अरू अरू पनि एक दुईवटा लेखेँ मैले। ज्ञानी धामी, ज्ञानी झाँक्री, ज्ञानी झाँक्री, ज्ञानी झाँक्री भन्ने पनि मिल्छ होला जस्तो लाग्यो। भनेपछि सारमा हामी के भन्दैछौँ भने दुई तिनवटा गुण हुन्छ जस्तो लाग्छ पब्लिक इन्टेलेक्चुअलको। एउटा त मुख्य कुरा यसले चाहिँ शक्ति केन्द्र जहाँ छ त्यो शक्तिको बारेमा शक्ति केन्द्र, शक्तिलाई, शक्ति होल्ड गर्ने व्यक्ति, इन्स्टिट्युसन आदिलाई सत्य के हो त्यो भन्न खोज्छ र त्यो सत्यको पछाडि अरू मान्छेलाई पनि एक जमात लगाउन खोज्छ। त्यो आफ्नो विचार प्रस्तुत गर्छ अनि होपफुल्ली त्यो विचार समात्ने अरू व्यक्तिहरू हुन्छन् र समाजलाई त्यो सत्यले केही न केही किसिमले डोर्याउन खोज्नको लागि मद्दत गर्छ उसले। त्यस कारणले सबभन्दा पहिला पब्लिक इन्टेलेक्चुअललाई चिन्नको लागि हामीले शक्ति केन्द्र कहाँ हो भनेर चिन्नुपर्ने हुन्छ। अनि त्यो शक्ति केन्द्रलाई जनताको बोली, जनविश्लेषण सुनाउने काम यो पब्लिक इन्टेलेक्चुअलले गर्छ जस्तो लाग्छ मलाई।
सिकेजीलाई पनि त्यही सोधौँ, अब त्यो भनेपछि पब्लिक इन्टेलेक्चुअल र एकाडेमिक कि पब्लिक इन्टेलेक्चुअल र एउटा लेखक स्तम्भकारमा केही फरक छ? के विशेष छ पब्लिक इन्टेलेक्चुअल?
यो सबै अभिव्यक्तिसँग सम्बन्धित कामहरू हो। दर्शन शास्त्रीले जीवन मृत्युको कुरा गर्छ, त्यो भनेको ज्ञानभन्दा पनि माथिको कुरा हो। त्यसपछि हामी एकाडेमिक जसलाई भन्छौँ, प्राज्ञ। प्राज्ञ भनेको के हो भने भएको ज्ञानलाई क्रमबद्ध रूपमा बढाउँदै लैजाने काम गर्छ। अनि हामी कलाकार, साहित्यकार, कविहरूको कुरा गर्छौँ, ती पनि अभिव्यक्ति नै गर्छन्। तिनको अभिव्यक्ति के किसिमले हुन्छ भने एउटा कल्पना र यथार्थको बिचमा तारतम्य खोज्ने, ऐना देखाउने जसलाई भनिएको छ, त्यो काम गर्छन्। अर्को अभिव्यक्तिकै काम गर्ने बुद्धिजीवी पनि हुन्, जसको काम के हुन्छ भने उपलब्ध ज्ञानलाई उपयोगी कसरी बनाउने। यो सबैभन्दा फरक पब्लिक इन्टेलेक्चुअल हामी बौद्धिकको कुरा गर्ने हो भने त्यो ऊ यस्तो व्यक्ति हो जसले प्रश्न गर्छ, अरूलाई मात्रै होइन आफैलाई पनि प्रश्न गरेको गरेकै गर्छ। किनभने उसलाई थाहा छ कि कुनै पनि उत्तर अन्तिम होइन। जब त्यसलाई नयाँ प्रश्नले सामना गर्नुपर्छ अनि ज्ञानमा वृद्धि हुन्छ, जनहितमा वृद्धि हुन्छ। र खास गरेर पब्लिक इन्टेलेक्चुअलले सबै सत्ताहरूलाई प्रश्न उठाउने हो। धार्मिक सत्ताको अगाडि प्रश्न उठाउने हो, राजनीतिक सत्ताको अगाडि, पुँजीगत सत्ताको अगाडि, यतिसम्म कि बौद्धिक सत्तालाई पनि प्रश्न गर्ने हो, जसले कि सामान्य बौद्धिकलाई जनहित बौद्धिक बनाउँछ, पब्लिक इन्टेलेक्चुअल बनाउँछ।
अन्य कुरालाई पनि दूर दृष्टिले हेर्छ र फराकिलो दृष्टिकोणले हेर्छ। अङ्ग्रेजीमा भन्दाखेरि लार्ज स्केल लङ रन भन्छौँ हामी। जस्तो नेपालमा अहिले चिन्नको लागि अहिले तत्कालमा अखबारमा देखेको नेपाल चिनेर मात्र हुन्छ कि वा त्यसको लामो ऐतिहासिक कालक्रमबाट कसरी जुट यो भएर आयो अनि पछाडि कसरी जाँदा अनि नेपाल जस्तै अरू मुलुकहरू कस्ता छन्, यस्तै कन्फ्लिक्टबाट गुज्रेको मुलुकहरूको स्थिति कस्तो बन्यो, बन्दै गयो, त्यसबाट सिकेर नेपाललाई चिन्न खोज्ने। त्यस कारणले नेपाललाई नै लामो अवधिको दृष्टिकोणबाट, ऐतिहासिक दृष्टिकोणबाट हेर्न सक्ने, भविष्यसम्म प्रक्षेपण गर्न सक्ने होपफुली। अनि त्यस्तै नेपाल जस्तै अरू समाज, अरू मुलुक, अरू अर्थतन्त्र, राजनीति भएका मुलुकहरूकोलाई दाँच्दै, समयसँग दाँच्दै, विभिन्न समाजहरूसँग दाँच्दै बुझ्न सक्ने व्यक्तिलाई हामी इन्टेलेक्चुअल भन्न सक्छौँ। र अघि सिकेलालले भने जस्तै यो कुरा प्रस्तुत गर्न सक्छौँ, किनभने हामी वर्तमानले हामीलाई यसरी गाँज्या हुन्छ नि, हामी अहिले ठ्याक्कै नाकै अगाडिको मात्रै देख्छौँ।
तर म सोध्न खोज्छु कि तपाईँहरूले देखेको समयदेखि बौद्धिकहरूलाई समाजमा हेर्ने दृष्टिकोण कसरी बदलिएको छ र कति स्पेस छ अहिले बौद्धिकहरूलाई?
गाह्रो छ यो। कस्तो भने सत्यम शिवम सुन्दरम भन्छ। सुन्दरम साहित्यकारहरू कलाकारहरूले खोज्ने हो, शिवम भनेको शक्तिमा हुनेहरूले खोज्ने हो, बौद्धिकले सत्यम खोज्ने हो। सुन्दरमको मापक पनि व्यक्ति अनुसार फरक हुन्छ। एउटा कला, एउटा साहित्य, एउटा कविता अर्कोलाई अर्को किसिमले लाग्न सक्छ। शक्तिको बारेमा चाहिँ त्यस्तो कुनै शङ्का छैन। पुँजीको शक्ति होस् कि धनको शक्ति होस् कि राज्यको शक्ति होस् कि त्यो नग्न नै हुन्छ। सत्यम चाहिँ के भयो भने त्यो न अन्तिम भन्ने के हो भन्ने थाहा छ, प्रश्न नउठाइकन त्यहाँ पुगिँदैन। त्यसैले बौद्धिक कामको लागि आजदेखि होइन कि सुरुदेखि नै प्रश्न उठाउँदै आएको हो नि त। हाम्रो संस्कृत परम्परामा हेर्ने हो भने के भन्छ भने सत्यम ब्रूयात प्रियम ब्रूयात नब्रूयात सत्यम अप्रियम भन्छ। साँचो बोल, मिठो बोल, तर नमिठो छ भने साँचो पनि नबोल भन्ने हाम्रो समाज हो नि त। भन्दाखेरि हाम्रो संस्कृतिमा पनि यो बौद्धिकतालाई त त्यति महत्त्व दिएको रहन्छ। राज्य त्यसै पनि बौद्धिक केही हदसम्म अराजक हुन्छ, राज्यले रुचाउने कुरा भएन बौद्धिकतालाई। अहिले त्यसमा के थपियो भने बजारको शक्तिले झन् प्रश्नलाई ठाउँ नै दिने भयो। बजारले के भन्छ भने मलाई पत्याऊ, पटक पटक भनिरहेको हुन्छ, मेरो विज्ञापन पत्याऊ, मेरो मोल पत्याऊ, मेरो के अरे गुणस्तर छ जुन सामानको त्यो पत्याऊ, मेरो विक्रेता पत्याऊ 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 भन्दाखेरि यो प्रश्न उठाउनेलाई चाहिँ शङ्काको दृष्टिकोणले हेर्ने यो किसिमको अराजकतालाई, स्वतन्त्रतालाई चाहिँ अराजकता र स्वतन्त्रता मात्रै होइन कि यो हाम्रो सत्तालाई नै प्रश्न उठाउन खोज्यो, हाम्रो सत्तालाई बर्बाद गर्न भन्ने किसिमले जुन हेर्दै गयो नि, त्यसले गर्दाखेरि बौद्धिकलाई अलिकति सम्मान गर्ने जुन अलिकति पनि थियो त्यो हराउँदै गएको छ,
पहिलाको तुलनामा हराउँदै गएको छ जस्तो लाग्छ।
कम हुँदै गएको छ।
तर फ्युडलिजमको बेला भन्दा पनि क्यापिटलिजमको बेला।
फ्युडलिजममा एउटा के थियो भने आफ्नो आफ्नो भूमिका छुट्याइएको थियो। पुँजी र राज्य सत्ता दुईटै सामन्तको हो, त्यसैले त्यसलाई प्रश्न उठाएर विस्थापित गर्न सकिँदैन। प्रश्न उठाएर बरु त्यसले एउटा अर्को किसिमको वैधानिकता नै दिन्छ भन्ने किसिमको हुनाले, जसो नेपालमा महासामन्त राजालाई हेर्ने हो भने भनौँ नि पञ्चायती तथा जाँचबुझ समितिमा लगेर त बडे बडे विद्वानहरूलाई राखिन्थ्यो नि त। दुई चारजना विद्वानहरूलाई विद्वानको जहाँ पूजा हुन्छ त्यो राज्यको शोभा बढ्छ भन्ने त्यो किसिमले त गरिएको थियो। अहिले त त्यो छैन। अहिले त्यो किसिमको स्याङ्टिफिकेसनको त्यो पवित्र बनाउने चाहिँ भूमिका पनि कमजोर भएको हुनाले अहिले झन्डै झन्डै भूमिका विहीन छ।
विरोधाभासयुक्त छ भन्ने लाग्छ मलाई। अब पब्लिक इन्टेलेक्चुअलको स्पेस वास्तवमा फ्युडल वा अरू सिस्टममा भन्दा डेमोक्रेटिक र क्यापिटल सिस्टममा धेरै बढी हो। त्यसले चाहिँ त्यो ग्राउन्ड ले डाउन गर्छ, अरूले भन्दा धेरै फर्केको ठाउँ दिन्छ। पहिलाका सिस्टमहरूले ठाउँ दिएको जस्तो म चाहिँ ठान्दिनँ। तर त्यसको साथसाथै यो पनि भन्नुपर्छ कि डेमोक्रेटिक सिस्टम क्रमशः कतिपय ठाउँमा क्रमशः भने यो उतार चढाउ हुन्छ जस्तो लाग्छ मलाई बेला बेलामा। अहिलेको बेला जस्तो कि हामी 90देखिको हेरौँ न, इन्टेलेक्चुअलहरूको सिभिल सोसाइटी, वास्तवमा सिभिल सोसाइटी भने एक किसिमको पब्लिक इन्टेलेक्चुअलहरूको जमघटको कुरा पनि हो। सिभिल सोसाइटीको राइज हुनको लागि लोकतन्त्र र केही किसिमको पुँजीवाद, खास किसिमको पुँजीवाद अपरिहार्य छ भनेर ठान्छु म। त्योभन्दा अरू सिस्टममा त्यति फस्टाउँछ जस्तो लाग्दैन। तर त्यसो भन्दा भन्दै पनि फस्टाउँछ नै भन्ने छैन। जस्तो अहिले नै हेरौँ, अघि मेरो गुरु पनि हुनुहुन्छ डाक्टर केदार भक्त माथेमा, भाइस चान्सलर पहिलाको, उहाँले युनिभर्सिटीको बारेमा कुरा गर्नुभयो। लोकतन्त्र छ, तर लोकतन्त्र यसरी हाइज्याक भयो नि त्यो भागभन्डामा, त्यसले लोकतान्त्रिक गुण झन्डै झन्डै छोड्न लाग्यो होइन। युनिभर्सिटीमा मात्रै बौद्धिक निस्किन्छ होइन, बौद्धिक निस्किने ठाउँ धेरै हुन्छ। तर पनि म युनिभर्सिटीको कुरा पनि गर्न सक्छु, किनकि त्यहाँ लामो अनुभव भएको हुनाले र एउटा की ठाउँ पनि हो पब्लिक इन्टेलेक्चुअल जन्मिने। अब मेरो लामो अनुभवमा आधारित भएर म के भन्न सक्छु भने गएको 25 वर्ष भयो होला त्रिभुवन विश्वविद्यालयमा, अरू विषयमा जान्दिनँ, सोसल साइन्सेसमा राम्रो युनिभर्सिटीबाट पिएचडी गरेर आएको मान्छे एउटै छिरेको छैन। हेर्नुहोस् है, एउटा इन्डिकेटर। त्यहाँ जो त्यहाँ पढाइराख्नु भएको थियो उहाँहरू पिएचडी गर्न जानुभयो, उहाँहरूमध्ये कतिपय फर्किनु भएको छ, तर मैले न्युली मिन्टेड पिएचडीको कुरा गरेँ, एकजना छिरेको छैन। अब कल्पना गर्नुहोस् कस्तो खाले बौद्धिक वर्ग अब जन्मेलान्, युनिभर्सिटी कस्तो खाले होला जहाँ कि एउटा जेनेरेसनभन्दा बढी नयाँ मान्छे नै छिरेको छैन। पहिले सुनिसक्नु भएको होला मेरो कुरा। युनिभर्सिटीमा भन्दा 3 times, 5 times, 10 times बाहिर पैसा पाइन्छ राम्रो मान्छेलाई, राम्रो पिएचडीलाई। अब को मूर्ख भएर त्यहाँ युनिभर्सिटी छिर्ने? यत्र इन्टरनेसनल अर्गनाइजेसन छन्, वर्ल्ड ब्याङ्क छ, युएनडिपी छ, के के छ, के के छ, किन युनिभर्सिटी छिरिराख्ने? त्यस कारण त्यो मार्केट सिस्टमले वेज डिस्टोर्सन यस्तो छ कि त्यो मार्केट सिस्टम त्यसरी अपरेट गर्छ कि युनिभर्सिटी पनि छिर्नलाई कसैले आँट गर्दैन, कसैलाई लोभ लाग्दैन त्यहाँ छिर्नलाई, एक। तर त्यो मात्रै होइन। दोस्रो भागभन्डा, त्यहाँ छिर्नको लागि यस्तो कष्ट गर्नुपर्छ नि, अनि कसैको भक्त हुनुपर्छ। अघि भक्तको कुरा पनि चलेको थियो। जो इन्टेलेक्चुअली त्यति केपेबल छ त्यो भक्त भएर हिँड्नलाई त्यसको मनले दिँदैन है, आफैलाई मारे जस्तो लाग्छ, त्यसलाई आत्महत्या गरे जस्तो लाग्छ। त्यो किन त्यहाँ छिर्छ? त्यो भक्ति देखाएर क्रिटिकल भएर ऊ त्यहाँसम्म पुगेको छ, त्यो सार्प एज देखाएर, इन्टेलेक्चुअल एज देखाएर त्यो पुगेको छ त्यहाँसम्म। अब भक्ति देखाउन थाल्यो भनेदेखि त्यो आफै मर्या तुल्य भयो, त्यो किन त्यहाँ जान्छ? तेस्रो, ल भइहाल्यो त्यो पनि गर्छु त्यो पनि गर्छु भन्यो भने पनि अनि टेन्योरको कुरा आउँछ। कोही थोरै पैसामा, थोरै नै पैसामा भए पनि जागिर खान्छु, मासिक थोरै आउँछ, वार्षिक थोरै आउँछ भन्ने पनि हुन्छन्। मेरो जीवनमा एउटा स्टेबिलिटी चाहिन्छ, त्यो स्टेबिलिटीलाई म भ्याल्यु गर्छु, थोरै नै भए पनि म चलाउँछु जिन्दगी भन्नेलाई त्यहाँ टेन्योरको सिस्टम पनि छैन। 5 वर्षमा स्थायी हुने हो कि 10 वर्षमा स्थायी हुने हो कि 15 वर्षमा स्थायी हुने हो कि स्थायी नै नहुने हो कि, you can never be sure. त्यस कारणले मार्केट, युनिभर्सिटीको स्ट्रक्चर, बुद्धि बनाउने अर्गनाइजेसन भनौँ न एक किसिमले, होइन? र त्यसपछि यो पार्टी, यो तिनवटाको सम्मिश्रण गरेर अहिले चाहिँ पब्लिक इन्टेलेक्चुअलहरू बन्ने काम डिस्करेज भइरहेको छ एकदमै। फाइनली बुद्धिजीवी त छन्, तर कस्ता बुद्धिजीवी छन् भने कोही सरकारी बुद्धिजीवी छन्, कोही धेरै जसो चाहिँ पार्टीको बुद्धिजीवी छन्, होइन है? हरेक पार्टीको बुद्धिजीवी परिषद छ।
एउटा छोटोमा परिचय गर्नु पर्दाखेरि चैतन्य मिश्र चाहिँ धेरै वर्ष टियुमा सोसियोलोजीको प्रोफेसर हुनुहुन्थ्यो। उहाँले धेरै किताब र सयौँ आर्टिकलहरू, रिसर्च रिपोर्टहरू।